आमा पख्नुहोस्, अब खुट्टा ढोग्ने पालो तपाईँको होइन, रिताको हो।
बाबु त आइस, तैँले मेरो अन्तिममा आएर इज्जत जोगाइस् बाबु। मेरो हारलाई तैँले जितमा परिणत गरिस्। म खुसी छु बाबु, म खुसी छु।
आमा, अब तपाईँ नरुनुहोस्। रिता, तिम्रो जात्रोपन अब हट्यो होला नि। अनि एउटा कुरा याद राख रिता, जब छोरा मान्छेले इख बोक्छ नि, त्यसपछि तिमी जस्तो जात्रोपन बुहारीहरूको जहिले हार हुन्छ, बुझ्यौ?
तँलाई लाज लाग्दैन? तेरो त मुख सुख च्याप दिनुपर्ने।
के रे बुढी, मेरो मुख च्यात्छ रे?
बुहारी, के तिमीले सर्त बिर्स्यौ? राम, तेरो बुढीलाई सम्झाइदे हामी बिच के सर्त थियो भनेर, कि मैले सम्झाउनु पर्छ?
मलाई कसैले सम्झाइराख्नु पर्दैन, मलाई सबै थाहा छ।
अनि सबै कुरा थाहा हुँदा हुँदा किन ठुलो कुरा गरेको? किन ठुलो कुरा गरेको? हारेपछि त सर्त पुरा गर्नुपर्छ भन्ने तिमीलाई थाहा छैन, होइन त बुहारी? यता आइज त, तँमा जति मेरो जात्रोपन त्यति छैन।
त बुढी।
बुहारी, सर्त सर्त के गर्छौ त? बिर्स्यौ तिमीले? बिचरा बुहारी।
आमा, तपाईँले यो के गर्नुभएको?
चुप लाग त, हामी बिचमा त बोल्ने होइन। अनि सुन, यो मासु भित्र लगेर पकाउने, फेरि मिठो भएन भने नि तैँले मलाई के गरेका थिइस् याद छ नि?
आमा, तपाईँले यस्तो गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ। यसरी सधैँ जित्यो भनेर हात हाल्न त खोज्नु भएन नि आमा।
तेरो बुढीलाई यति नगरे त तेरो बुढीको जात्रोपन हट्दै हट्दैन नि। आज तैँले गर्दा बाबु रिताको बोली बन्द गर्न पाएका छौँ। रिता आफूले बोलेको बोलीमा पक्का छे, उसले बोलेको बोली कहिल्यै तोड्ने छैन।
त्यो त हो आमा, तर तपाईँको अघिको रूप देख्दा आमाको पनि जात्रोपन सुरु भयो कि भन्ने लाग्यो आमा मलाई।
अब के गर्नु, छोरी जस्तो बुहारीलाई यसरी वचन लाउँदा त मलाई पनि नराम्रो लागेको थियो। अनि तैँले मासु कसरी ल्याइस् बाबु?
विश्वास त कसैले गरेनन् आमा, हरेस खाएर चौतारामा बसिरहेको थिएँ, त्यसपछि।
दाइ, ए राम दाइ।
ए, हनुमान बाबु पो हुनुहुँदो रहेछ। म त सोचमा डुबेछु नि हनुमान बाबु।
के सोचमा डुब्नु भयो? म त अस्तिको कुटाइले मानसिक सन्तुलनै घुम्यो कि क्या हो भनेको हाम्रो रामदाईको।
हनुमान भाइ पनि मजा गरी बस्नुहुन्छ, म बिरामी भएर निको भइसकेँ, हनुमान भाइ चाहिँ झगडाकै कुरामा अल्झी बस्नुहुन्छ।
के तपाईँ मजा गर्नुहुन्छ? तपाईँको त्यो बेलाको अवस्था हेर्ने हो भने म त तपाईँ गइसक्यो भन्ठानेको थिएँ माथि। दाइ, उनीहरू त खतरनाक हो है गुन्डाहरू त, उनीहरूले त फेरि पटक पटक हमला गर्छ नि, अलि बचेर हिँड्नु है रामदाई, बचेर।
आ हनुमान भाइ, मारे पनि मर्छु, आफूलाई यहाँ घरको समस्याले कस्तो भएको छ।
के समस्या पर्यो रामदाई? कतै पैसाको त होइन?
हो नि हनुमान भाइ, कसरी थाहा पाउनु भयो? कतै झाँक्री विद्या त सिक्न थाल्नु भएको छैन हनुमान भाइ?
अब रामदाई त्यस्तै त्यस्तै भनौँ, अब कसलाई मोह निलाउने, कसलाई झारफुक गर्ने, अब यो अन्नलाई भने हुन्छ। कतै तपाईँलाई 1000 रुपियाँ त चाहिएको होइन?
ठ्याक्कै मिल्यो त हनुमान भाइ, अस्ति ओखती खाने जुक्तिले ढाड सट्केको अझै निको भएको छैन, अब झाँक्रीको सहयोग लिउँ भने के हो के हो खोइ।
दाइलाई यसो मजा गरिदिएको नि, अब कहाँबाट आउनु मलाई यो विद्या झारफुकको? फेरि मलाई यस्तो कुरादेखि चाहिँ एकदम डर लाग्छ है रामदाई, एकदम। मलाई त यो कुरा अघि नै बाटुली काकीले भनिसक्नु भएको थियो, 1000 रुपियाँ माग्दै हिँड्थ्यो मसँग, आफूसँग थिएन।
थेत्तेरेका, मैले पनि बिर्सेको हनुमान बाबु, अघि आमाले भन्नुभएको नि, मैले पनि घरको तनावले बिर्सी पो सकेको रहेछ हनुमान बाबु। अब आमाले नै भनिसक्नु भएछ कि 1000 रुपियाँ छ त हनुमान बाबु?
कहाँबाट हुनु रामदाई 1000 रुपियाँ? आफूले त 1000 रुपियाँ नदेखेको 1 वर्ष भइसक्यो, त्यही पनि दसैँमा काजीबाले टिका लाएर मात्रै हो।
त्यही त बाबु, असाध्यै आवश्यकता परेको थियो, के गर्ने होला है हनुमान बाबु?
कहाँबाट हुनु राम दाइ, भएको भए त म तपाईँलाई दिइहाल्थेँ नि। आमामामामा, को आयो फेरि हाम्रो गाउँमा यति सुन्दरी? हेर्नु त राम दाइ।
ए खोइ कता?
हेर्नु न हेर्नु।
ए हनुमान बाबु, यी नानी त अनि पूजा होइन नि त, कृष्ण दाईको बहिनी।
त्यो पूजे मसँग सानोमा खेल्ने पूजे पो हो, होइन होला राम दाइ?
किन होइन, जाउँ न हेरौँ त्यसो भए। नमस्ते पूजा नानी।
मैले नमस्कार गर्नु थियो भने तपाईँले पनि नमस्कार गर्नुभएको। नमस्कार नमस्कार हनुमान दाई, तपाईँले पनि नमस्ते।
ए पूजे नै पो रहेछ त, कति ठुलो बाँकी। नमस्कार नमस्कार, दाइ चाहिँ नभने भए हुन्थ्यो।
पहिलेदेखि दाई भनेको, अहिले आएर कसरी साथी भनौँ? राम दाई, घरमा सबैले सन्चै छ नि?
सबै ठिकै छ नानी। कति ठुली भएछौ, तिमीलाई देख्दा त मेरो भाइको याद आयो नानी। त्यो राजु पनि अब त ठुलो भइसक्यो होला।
यो राम दाइ पनि के कुरा गर्नुहुन्छ, पूजे त यत्रो भइसक्यो, हामीसँग सानोदेखि खेलेको राजु त्यो पनि ठुलो भयो होला नि, के कुरा गर्नुहुन्छ होइन त पूजे?
अनि नानु, तिम्रो छुट्टी हुँदाखेरि त्यसको चाहिँ छुट्टी हुँदैन त?
राजुलाई पनि मैले धेरै पटक काठमाडौँमा भेटेको थिएँ, सायद ऊ पनि आउँछ होला गाउँ।
होइन नानी, त्यसलाई आमा र दाइको याद आउँदैन कि क्या हो? हुन त छोरा मान्छेको जात त्यस्तै हुन्छ भन्छन्, हो रहेछ नानी।
अनि पूजे कति दिनको लागि आइस त गाउँ?
अब एक हप्ता छुट्टीको लागि आएको, अब फर्किन्छु होला सायद।
सुन न हनुमान बाबु, पछि यी नानीले मलाई 1000 रुपियाँ सापट दिन्छु कि त्यसो कुरा गरिदिनुहोस् न।
बल्ल बल्ल भेटेकोले पूजेले सुन्यो भने के भन्छ, एकछिन है पूजा
हस्।
यता आएर भन्नु न।
सो कुरा गर्दै
अब भर्खर भेटेको छ, अब यो साथीसँग कसरी माग्नु मैले 1000 रुपियाँ? ए तपाईँ पनि आफै माग्नु।
ए हनुमान बाबु, मलाई फेरि पैसा माग्दाखेरि कस्तो कस्तो लाग्छ कि हनुमान बाबु, त्यति काम गरिदिनुहोस् न।
ल ल एकचोटि विचार गर्छु म। पूजे एउटा कुरा भन्नु, हाम्रो रामदाईलाई 1000 रुपियाँ चाहिएको थियो अरे, तँसँग छ कि?
छ।
रामदाई भन्ने मैले।
रामदाई लिनुहोस्।
हुन्छ नानी, म एक दुई दिनमा फिर्ता गरिदिन्छु है नानीलाई।
हस् रामदाई।
लु म त लागेँ, एकछिनमा छुटा है। नानीलाई चाहिँ घरसम्म पुऱ्याइदिनु है हनुमान बाबु।
तपाईँ चिन्ता नगर्नु न रामदाई, जाउँ हामी पनि।
ल ल।
अनि गाउँ आउँदाखेरि त रमाइलो कतिको परिवर्तन भएछ है गाउँ।
कृष्ण बाबुको बहिनी पूजा नानी पो, तिनी त हाम्रो लागि भगवान बनेर आएछ।
हो नि आमा, अब तपाईँको भत्ता आएपछि ती नानीको सबैभन्दा सुरुमा पैसा तिरौँ आमा, ठुलो सहयोग गरेको छु।
हुन्छ बाबु हुन्छ। यो गाउँले देखि त मलाई साह्रै रिस उठेको छ, झन् त्यो राधा नानी देखेर झन् रिस उठेको छ। कति धेरै आश लिएर गएको थिएँ म त्यो राधा नानी बाटोमा, अन्तिममा त पैसै छैन अरे। भत्ता आउने बित्तिकै त्यो राधा र बिचरा पूजा नानीको चाहिँ पैसा तिर्दिहाल्छु म।
राम, यहाँ आऊ त। मैले त्यहाँ मासु पकाउँदैछु, पाकेको छैन, गएर पकाउँदै गर, म कृष्ण दाइले बोलाएर जान्छु है एकछिन।